नमस्ते, म अर्जुन कुमार गुप्ता, स्वागत छ तपाईलाई कसै सिक्यो टेक्नोलोजी एन्ड प्रोग्रामिङ च्यानलमा। हेर्नुस्, हामी चाहिँ यो भिडियोमा के सिक्छौँ भने जस्तै हामी के स्मार्टफोनबाट कुनै पनि ठाउँको या कुनै पनि एकदम लाइट भएको ठाउँमा हामी फोटो क्लिक गरिरहेका हुन्छौँ या भिडियो रेकर्ड गरिरहेका हुन्छौँ भने जुन त्यो अटो फोकस जुन हुन्छ, त्यो अटो फोकस जुन गरिरहेको कारणले के हुन्छ कि हामीले चाहिँ जब टाइममा क्लिक गर्न जान्छ त्यो बेला चाहिँ के हुन्छ, ब्लर हुन जान्छ हाम्रो फोटो। अटो फोकसलाई कसरी हामी चाहिँ फिक्स गर्ने, त्यसलाई अटो फोकसलाई कसरी हामी चाहिँ स्टप गर्ने त्यो बारेमा बुझ्छौँ। त्यसो भए हामी यो भिडियो स्टार्ट गरौँ। र अर्को कुरा, हजुरहरूले चाहिँ फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यसो भए हामी यो भिडियो स्टार्ट गरौँ।
त फर्स्टमा म चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, म यहाँ चाहिँ क्यामेरा ओपन गर्दैछु। हेर्नुहोस्, क्यामेरा ओपन गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यसमा तपाईँको हेर्नुहोस् अटो फोकस तपाईँको गरिरहेको छ। हेर्नुहोस्, जब म चाहिँ मुभ गर्दैछु तपाईँको यहाँ चाहिँ क्यामेरा, तब तब तपाईँको के भइरहेछ त हाम्रो यहाँ अटो फोकस गर्दैछ। जब तपाईँले चाहिँ अलिकति लाइट कम हुन्छ तब बेला अझ बढी तपाईँको के हुन्छ त हाम्रो अटो फोकस गर्छ। त्यो कन्डिसनमा जस्तै हामी चाहिँ कुनै बेला पनि तपाईँको स्थिर होस् त्यसको लागि हामी के गर्छौँ भने जस्ट हामी यहाँ चाहिँ स्क्रिनमा डबल टच गरिरहन्छौँ। जस्ट हामी के गर्छौँ, स्क्रिनमा टच गरिरहन्छौँ। हेर्न सक्नुहुन्छ अटो फोकस लक भइसकेको छ। अब तपाईँको कुनै पनि ठाउँमा तपाईँले मुभ गर्नुहुन्छ भने तपाईँको अटो फोकस गर्दैन। हेर्न सक्नुहुन्छ अटो फोकस अहिले तपाईँको बन्द गरेको छ। फेरि म यहाँ टच गरिदिन्छु भने हट्छ। अब हेर्नुहोस्, अब तपाईँको अटो फोकस गर्न थाल्छ। जब कुनै पनि अगाडि यस्तो अब्जेक्ट आयो भने तपाईँको अटो फोकस गर्न स्टार्ट गरिदिन्छ।